वर्षैपिच्छे सडक मर्मत हुन्छ अनि केही दिन बित्न नपाउँदै सडकको अवस्था दयनीय बन्दै जाने गरेको कारण वर्षैपिच्छे समस्या हुने गरेको व्यवसायी होम ढकाल बताउँछन्।
यो बिपी चोकको एउटा ठुलो समस्या, सानो पानी पर्दा पनि यस्तो जलमग्न स्थितिमा बस्नुपर्ने बाध्यता छ। नगरपालिका मुख दर्शक भएको छ, मेयर साहबले आफैले आएर हेर्नु भएको छ। भोलि पर्सि उही गर्छु। थोरै एक सिममा गर्दा हुने समस्याले अब यो बाटो यताको बाटो निर्माण ब्लक हालेको कारणले गर्दाखेरि अब यहाँ बजेटको काम छुट्याएर काम गर्न पर्खे जस्तो हामीलाई अनुभूति भएको छ।
यो राजमार्ग हुँदै पूर्वी पहाडी जिल्ला धनकुटा, हिले, भोजपुर लगायतको जिल्लालाई जोड्ने गरेको छ। सडकमा माटो भरेर आलटाल गर्ने काम मात्र हुने गरेको छ। पानी पर्न थालेपछि जस्ताको तस्तै हुन्छ। इटहरीको मुख्य राजमार्ग क्षेत्रमा खाल्डोको कारण दुर्घटना समेत हुने गरेको छ।
छेप्यो नानी थियो, बच्चा थियो, बच्चा लिएर कसरी जानु म उतातिर? पुरा दादागिरी। अब के भन्नु यिनीहरूलाई? अब भन्दाखेरि भन्छ गरेकै छुइनँ भनेर भन्छ। यो पुरै छ्यापेको छ। अब कालो मेसमा के देखिन्छ नि पानी? नानी छ, भाग्न खोज्छु, भाग्न ठाउँै छैन त कता भाग्नु?
समयमै सडक मर्मत नहुँदा इटहरीको मुख्य चोक आसपासमै ठूला ठूला खाल्डा खुल्डीले गर्दा व्यवसायमा समेत असर परेको छ। त्यति मात्र होइन, बसपार्क प्रवेश मार्गमा पानी जमेर पोखरी जस्तै बनेपछि स्थानीय आक्रोशित छन्।
हालत छ यो नगरपालिका उपमहानगरपालिका भन्छ, पैसा चाहिँ जनताबाट उसर्लिया छ, हुसरिया छ, समृद्धि भन्छ, जनताको चाहिँ ऊ भन्छ। के हो यो? अत्याचार भइसक्यो, जनतालाई कर ल्याएको छ यहाँ, काम भएको छैन यहाँ। यही हो सुशासन, सर्वहारा भन्छन्, सर्वहाराको पार्टी यही हो। के हो यो बाटो? यो नाला के हो यो? त्यसैले भन्छन् पहिला राजाको पालामा पनि यस्तो थिएन।
सवारी साधन तथा सर्वसाधारणलाई मात्र नभएर राजमार्गको अवस्था नै जीर्ण बन्दा ट्राफिक व्यवस्थापनमा समेत चुनौती रहेको छ। सडकहरू चाँडै भत्कने र समयमै मर्मत नहुँदा व्यवसायी सर्वसाधारणहरू समस्यामा परेका छन्। तीन स्तरीय सरकारको क्षेत्राधिकारको बाँडफाँडको समस्याको कारण सर्वसाधारणले शास्ति पाइरहेका छन् भने मुख्य राजमार्ग मर्मतको पर्खाइमा रहेको छ।
इटहरीको यो मार्ग सँगसँगै भित्री बाटाहरू जस्तै बस पार्कको प्रवेश मार्ग, विभिन्न मार्गहरूमा पनि यस्तै खाल्टाहरू परेका छन्, जसको कारण आम सर्वसाधारण यात्रीहरूलाई समेत समस्या पर्दै आएको छ। यस विषयमा स्थानीय निकाय र सरकारवालाले ध्यान दिनु जरुरी छ। विकल रेग्मी, सुनसरी।